यहाँ छ सिम्पल एउटा what is an infinitesimal canonical transformation and show that the Hamiltonian is a generator of motion of the system with time. दुईटा क्वेसन छ। सुरुमा त क्यानोनिकल ट्रान्सफर्मेसन, इन्फाइनाइटसिमल क्यानोनिकल ट्रान्सफर्मेसनलाई डिफाइन गर्नु छ, त्यसपछि ह्यामिल्टोनियन चाहिँ जेनेरेटर अफ मोसन हो of the system with time भनेर देखाउनु छ। So first an infinitesimal canonical transformation, एउटा सानो क्यानोनिकल ट्रान्सफर्मेसन भनेको is a transformation of canonical variable. Some canonical variables, let they are qi and pi. Now they are transformed to new variables represented by qi dash and pi dash, such that the transformation should be such that the transformation is close to identity. Your transformation चाहिँ close to identity हुन्छ and the transformation preserves, and it preserves, transformation ले के preserve गर्छ भन्दाखेरि the form of Hamiltonian equation, Hamiltonian equation को फर्मलाई चाहिँ प्रिजर्भ गर्छ त्यो ट्रान्सफर्म भइरहँदा पनि भनेको छ। Okay, now let the generating function, अब यो क्यानोनिकल ट्रान्सफर्मेसनको लागि एउटा जेनेरेटिङ फङ्सन लेट गर्दैछौँ हामी। Let the generating function of the infinitesimal canonical transformation, अब यसलाई डिफाइन गरौँ। मानिलिऊ जेनेरेटिङ फङ्सन चाहिँ F2 हो, जुन चाहिँ स्मल qi, capital PI र t को फङ्सन हुन्छ। So this is equals to summation over I qi capital PI plus small operator n generator function of qi capital PI n t. So here E is a small parameter which is less than 1 is a small parameter, यो चाहिँ एउटा स्मल प्यारामिटर हो र एन्ड जुन g भन्ने फङ्सन छ qi pi र t को is called, त्यो चाहिँ के हो त भन्दाखेरि is called the generator, is the generator of the infinitesimal transformation है। अब त्यसो भए यो भनेको हामी के गर्छौँ भन्दाखेरि नयाँ भ्यारिएबलहरूलाई डिफाइन गर्छौँ। qi dash नयाँ भ्यारिएबल हो, त्यो चाहिँ कसरी पाइन्छ, अब्टेन हुन्छ भन्दाखेरि old variable plus small parameter in the generating function derivation over pi र अर्को qpi dash कसरी पाइन्छ भन्दाखेरि pi plus again generating function, not plus here minus, यो केसमा माइनस हुन्छ because as we know when we derive with qi अगाडि माइनस हुन्छ ह्यामिल्टोनियन इक्वेसनमा। सो हामीले यो अब्टेन गऱ्यौँ। ओके, यो चाहिँ स्ट्यान्डर्ड जेनेरेटर जीमा थियो भने अब हामीलाई क्वेसनले के भनेको छ भन्दाखेरि चाहिँ ह्यामिल्टोनियन चाहिँ जेनेरेटर हो प्रुभ गर्नु भनेको छ। सो हामी यो जीलाई चाहिँ ह्यामिल्टोनियनले रिप्लेस गर्छौँ है। Now suppose the generator, जुन जेनेरेटर जी थियो त्यो चाहिँ is Hamiltonian, त्यो चाहिँ ह्यामिल्टोनियन हो भनेर लेट गरेका छौँ। अब ह्यामिल्टोनियनको फङ्सन भनेको एच qi pi र टीले डिनोट हुन्छ। Then त्यसो भने हामी केही पनि गर्दैनौँ, जस्ट यसलाई हामी फेरि पनि लेख्छौँ qi, यहाँ के थपिन्छ भन्दाखेरि जीको ठाउँमा एच थपिन्छ, अरू सेम हुन्छ। Similarly PI dash equals to PI minus dH by dQi। Okay, so अब हामी यसलाई फर्दर सिम्प्लिफाई गर्छौँ। अब के गर्छौँ भन्दाखेरि जस्ट यसलाई डिफ्रेन्ट फर्ममा लेख्न खोज्छौँ है। हामीलाई के थाहा छ भन्दाखेरि हामीलाई from Hamiltonian equation इक्वेसनबाट के थाहा छ भन्दाखेरि qi dot equals to चाहिँ के हुन्छ भन्दाखेरि dH by dPi हुन्छ र PI dot भनेको चाहिँ माइनस डिएच बाई डिक्युआई हुन्छ, होइन? यति थाहा भएपछि हामी यही कुरालाई यहाँनिर सब्सटिट्युट गर्छौँ। त्यसो भए क्युआई ड्यास चाहिँ के भनेको त भन्दाखेरि क्युआई, अब DH by DPI भनेको के हो त? क्युआई डट हो। सो यसलाई जस्ट रिप्लेस गर्छौँ हामी क्युआई डटले, प्यारामिटर जस्ता त्यस्तै छँदैछ, क्युआई डट हुने भयो यहाँ। त्यसरी नै अर्को फङ्सन छ PI dash equals to PI same हुने भयो। So DH by DQI भनेको चाहिँ के हुन्छ त? डिएच बाई डिक्युआई मात्र भनेको चाहिँ के हुन्छ भन्दाखेरि माइनस पिआई हुन्छ, किनकि माइनस यता गएर डिभाइड हुन्छ, माइनस पिआई हुन्छ। त्यसो भए हामीसँग यहाँ अलरेडी माइनस छ। सो डिएच बाई डिक्युआई भनेको माइनस माइनस पिआई डट हुन्छ। सो यसलाई कसरी लेख्न मिल्यो भन्दाखेरि PI dash equals to PI minus plus PI dot. Sorry, I miss the generator here, यहाँनिर जेनेरेटर पनि हुन्छ। सो हामीले यो अब्टेन गऱ्यौँ। देयरफोर this transformation corresponding, अब यो ट्रान्सफर्मेसनले चाहिँ के गर्छ भन्दाखेरि it corresponds to evolution in time by infinitesimal amount E, होइन? इन्फिनाइटसिमल प्यारामिटर ईले टाइम इभोल्भ हुन्छ भनेको छ। त्यसैले के लेख्न पाइयो भन्दाखेरि thus Hamiltonian H चाहिँ के गर्छ त? यसले चाहिँ सर्भ्स गर्छ एज अ जेनेरेटर, यसले चाहिँ एज अ जेनेरेटर सर्भ गर्छ for the time evolution of the system, for the time evolution of the system है। So this is done.